सर्वप्रथम त यो नयाँ वर्ष 2082 को पावन अवसरमा हामी समस्त नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मार्गमा अगाडि बढ्न सकौँ, सबैमा यी शुभभाव व्यक्त गर्न चाहन्छु। आज मलाई अत्यन्तै खुसी लागिरहेको छ। तामाङ पत्रकार सङ्घ चितवनले जुन भित्तेपात्रो तयार गरेर आज विमोचन हुँदैछ, वास्तवमा यसो हेर्दाखेरि सामान्य लाग्छ हामीलाई, तर यो भित्तेपात्रो तयार गर्नलाई थुप्रै मेहनत, थुप्रै अप्ठ्यारोहरू, थुप्रै समस्याहरूको बावजुद यहाँहरूले अथक मेहनत, अथक प्रयास गरेर यो भित्तेपात्रो मार्फत तामाङ पत्रकार सङ्घ पनि छ है चितवनमा र तामाङ पत्रकार सङ्घ मार्फत तामाङहरू, तामाङ समुदायको पीडा, तामाङ समुदायको व्यथा, तामाङ समुदायले झेल्नु परेको कठिनाइहरू लगायत समस्त नेपाली जनतामा परेका समस्याहरूलाई उठान गर्दै, यसलाई उजागर गर्दै न्याय, समानता र स्वतन्त्रताको निम्ति एउटा महत्त्वपूर्ण टेवा दिने किसिमले यो भित्तिपात्रो तयार भएको मैले पाएँ। म तामाङ पत्रकार सङ्घ जिल्ला समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मान्छेलाई भन्न सजिलो हुन्छ र काम सम्पादन गर्न गाह्रो हुन्छ। अघि सुरुमै ज्ञानेन्द्रजीले यसको कथा र व्यथाहरू धेरै विस्तार गरिसक्नु भएको छ, म त्यसैलाई दोहोऱ्याउन चाहन्न। मलाई थाहा छ, यो तामाङ पत्रकार सङ्घ स्थापना कालदेखि नै म नजिकबाट नियाली रहने व्यक्ति मध्येमा म पनि पर्छु। म नगरपालिकामा हुँदा हाम्रो बोबीलालजी अहिले हुनुहुन्न के हो, जानु भइसक्यो, यही हुनुहुन्छ, उहाँसँग मेरो सम्पर्क भइरहन्थे। कतिपय अब साथीहरू यो तामाङ पत्रकार सङ्घ भनेपछि यो तामाङ समुदायको मात्रै हो भन्ने किसिमले पनि त्यस्तो किसिमको समस्याहरू पनि उहाँहरूले झेल्नु पर्थ्यो। र हामी सबैको एउटा साझा एउटा उसको रूपमा, पत्रकारको रूपमा हामीले लिन ग्रहण गर्न सक्नुपर्छ। र यहाँहरूले पनि तामाङ पत्रकार सङ्घका साथीहरूले पनि सिँगै तामाङ समुदायको मात्रै नभइकन सबै सबै नेपाली जनताको, सबै समुदायको समस्याहरूलाई उजागर गर्ने, सही सत्य घटनाहरूलाई सम्प्रेषण गर्ने र न्याय, समानता र स्वतन्त्रताको निम्ति निष्पक्ष भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। गरिरहनु भएको छ, अझै त्यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो बेलामा नगरपालिकामा हुँदाखेरि मैले यो तामाङ पत्रकार सङ्घलाई एउटा कार्यक्रम गर्नको निम्ति केही बजेट पनि राखेको थियौँ, तर त्यो बेलामा विविध यो कानुनी जटिलताको कारणले त्यो कार्यक्रम त्यति सफल हुन सकेन। तथापि पनि अब यो तामाङ पत्रकार सङ्घ जिल्ला समितिले जुन प्रयास गरिरहनु भएको छ, यसमा हामी सबैले विशेषतः तामाङ समुदायबाट निर्वाचित जनप्रतिनिधिहरूले विशेष यसलाई हामीले सहयोग गर्नै पर्छ। तामाङ समुदायको व्यापारी साथीहरूले, सामाजिक क्षेत्रमा नेतृत्व गर्नुभएका साथीहरूले सहयोग गरेन भने कसरी अगाडि बढ्न सकिन्छ र? त्यसैले यो कुरामा, यो क्षेत्रमा हामी सबैले ध्यान दिन सकौँ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। जे जति सकिन्छ सबै हिसाबले आर्थिक, नैतिक, सामाजिक र भावनात्मक हिसाबले सहयोग गरौँ, गर्न सकौँ, म यही शुभभाव व्यक्त गर्न चाहन्छु। र आज धेरै लामो कुरा गर्नुभन्दा पनि यो तामाङ पत्रकार सङ्घलाई हामीले हर क्षेत्रबाट यो सङ्घलाई, यो सङ्गठनलाई, यो संस्थालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति हामी सबैले हाम्रो यहाँ 6 नम्बर वडाका कार्यवाहक वडा अध्यक्ष आउनुभएको छ, हाम्रो सेनाईजी, यो संस्थालाई आज यो सहयोगको निम्ति भण्डारा माध्यमिक विद्यालय परिवारले यो हल व्यवस्थापन गर्ने काममा सहयोग गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र भोलिको दिनहरूमा पनि हामी सबैले यो संस्थालाई फलाउन फुलाउन र तमाम नेपाली जनताको आवाज उठाउन सक्ने एउटा सक्षम संस्थाको रूपमा विकास गर्नको निम्ति हामी सबैले सहयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मलाई आज प्रमुख अतिथिको रूपमा निमन्त्रण गर्नुभयो, सबै चितवन जिल्लाभरिका छरिएर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग जुन भेटघाट गर्ने अवसर दिनुभयो त्यसको निम्ति म फेरि धन्यवाद दिन चाहन्छु। र यो अहिले यहाँ एउटा महत्त्वपूर्ण सूचनाको रूपमा मैले भनेको पनि थिएन, वास्तवमा तामाङ पत्रकार सङ्घले अत्यन्तै अत्यन्तै ध्यानपूर्वक ढङ्गले यो नेपाल सरकार भूमि समस्या समाधान आयोगले निर्दिष्ट गरेका यो देशका भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नको निम्ति वर्तमान सरकारले निर्माण गरेका कानुनले निर्दिष्ट गरेका कुराहरू 39वटा बुँदामा 39वटा प्रक्रियाहरू पार गरेपछि, 39वटा प्रक्रियाका चरणहरू पार गरेपछि मात्रै जनताले लाल पूर्जा प्राप्त गर्ने कुरा यहाँ यो हाम्रो आजको यो पात्रमा, आज विमोचन भएको पात्रमा राखिदिनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई कतिपय यो अक्षर सानो भयो, धेरै अक्षर के अरे शब्दहरू धेरै भएर यसलाई अलिक मसिनो ढङ्गले अध्ययन गरेर गाउँ गाउँमा, बस्ती बस्तीमा यो कुरालाई बुझाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। किनभने कतिपय यो प्रक्रियाका चरणहरू थाहा नभएर किन यो लाल पूर्जा पाउँदैन रहेछ जनताले, किन लिन सकिरहेको छैन भन्दाखेरि लाल पूर्जा प्राप्त गर्नको निम्ति हामीले वडाले के गर्नुपर्ने, अनि त्यसपछि नगरपालिकाले पालिकाहरूले के के काम गर्नुपर्ने, जिल्ला भूमि समस्या समाधान आयोगले के काम गर्नुपर्ने भन्ने कुरा जानकारी नभएर, त्यो प्रक्रियाका कुराहरू थाहा नभएर पनि करिब 80% जनताले पूर्जा नपाउने कारण यो रहेछ। त्यसैले यसलाई मैले घनीभूत रूपमा चितवन जिल्लाको 7वटै पालिका 98वटा वडाहरू छन्, सबै वडामा यो जानकारी गराइरहेको छु, तैपनि अझै धेरैले थाहा छैन। तामाङ पत्रकार सङ्घले यो अत्यन्तै महत्त्वपूर्ण दस्तावेजको रूपमा यसलाई मानेर यसलाई प्रचार प्रसार गर्ने, यो सूचनालाई सम्प्रेषण गर्ने काममा तामाङ पत्रकार सङ्घ चितवन जिल्लाको अत्यन्त महत्त्वपूर्ण ठुलो योगदान रह्यो र भोलिको दिनमा पनि रहनेछ भन्ने विश्वास राख्दै अहिले भूमि समस्या समाधान आयोग चितवनले सबै पालिकाहरूमा 2076 सालदेखि यता जुन निस्सा प्राप्त गरेर बस्नुभएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि लाल पूर्जा वितरण गर्न एउटा प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। धेरै कागजपत्रहरू यो 39वटा प्रक्रियाका चरणहरू पार गर्ने क्रममा धेरै जसो अहिले वडा र नगरपालिकामै छन्। त्यो कागजपत्रहरू जिल्ला भूमि समस्या समाधान आयोग चितवन जिल्लामा आइपुगेकै छैन। 98वटा नगर वडामा, चितवन जिल्लामा 98 वडाहरू छन् 7वटा पालिकामा, जसमध्ये राप्ती नगरपालिकाको 7 नम्बर वडामा मात्रै अहिलेसम्म राप्ती नगरपालिकाको 7 नम्बर वडाको मात्रै कागजातहरू भूमि सम्बन्धी विवरणहरू नापजाँच गरेर प्रक्रिया पुर्याएर जिल्ला भूमि आयोगमा आइपुगेको छ। अरू पालिकाहरूबाट, अरू वडाहरूबाट कागजपत्रै पेश भएको छैन जिल्लामै। जिल्लामा कागजपत्रै पेश नभएपछि कसरी लाल पूर्जा पाइन्छ? त्यसैले यो काम अत्यन्त महत्त्वपूर्ण छ। जीवनमा लाल पूर्जा भन्ने कुरो सधैँ दिइरहने पनि सकिँदैन, पाइरहने पनि सकिँदैन। त्यसैले एउटा ऐतिहासिक काम भएको हुनाले हाम्रो 5 नम्बरको वडा अध्यक्ष सीताराम बलजु उहाँ आफै भूमि आयोगमा निवेदन सिफारिस लिएर आउनुभयो। उहाँकै साथीहरू, उहाँकै चाहिँ माग, उहाँकै चाहिँ अनुरोधमा मैले राप्ती नगरपालिकालाई सबभन्दा बढी जग्गा नापजाँच गर्ने अमिन र सर्वेक्षकहरू यहाँ पठाएका छौँ। अहिले 5 नम्बरमै वडामै नापजाँचको काम भइरहेको छ भन्ने मैले सुनेको छु र क्रमशः सबै वडाको नापजाँच गरेर त्यसको विवरण छिटोभन्दा छिटो भूमि समस्या समाधान आयोगमा पठाउनु भयो भने जिल्ला भूमि समस्या समाधान आयोग जिल्लामा आइसकेपछि पनि एक वर्ष लाग्छ त्यो लाल पूर्जा पाउनलाई। त्यसको प्रोसेस त्यस्तो लामो छ। 35 दिनको सूचना निकाल्नुपर्छ दुई पटक, अनि भूमि सुधार आयोग मालपोत कार्यालयले 25 दिनको सूचना निकाल्नुपर्छ। सूचनै सूचना 3.5 महिना लाग्छ। यस्तो लम्बे अत्यन्त चाहिँ झन्झटिलो किसिमको एउटा यसको प्रोसेस छ। जतिसुकै झन्झटिलो भए पनि पार त गर्नै पर्यो। विशेष गरी फेरि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी चाहिँ प्रायः चाहिँ कि दलितहरू कि जनजातिहरू धेरै छन्। करिब 80% भूमिहीनहरू चाहिँ उत्पीडित जाति, यो दलितहरू र जनजाति, आदिवासी जनजातिहरू रहेछन्। त्यसैले यो काममा यो तामाङ पत्रकार सङ्घको जिल्ला शाखाको जिल्ला कार्यालयको अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो। यहाँ यो सूचना प्रवाह गरेर भोलिको दिनहरू पनि यो सूचनालाई अझ मसिनो ढङ्गले सम्प्रेषण गरेर यो पुण्य कार्यमा जो सदियौँदेखि नेपालमा जन्मेको छ, हुर्किएको छ, तर नेपालको माटो एक टुक्रा पनि आफ्नो नाममा नहुँदाको पीडा, उहाँहरूको समस्या, उहाँहरूको त्यो कथा, उहाँहरूको व्यथा, उहाँहरूको त्यो रोदन सुन्दाखेरि एकदम भावुक हुन्थ्यो, आँखाबाट आँसु झर्छ। यति पीडाको कुराहरू सुनाउनुहुन्छ। त्यसैले यो काममा हामी सबै लाग्न सक्यौँ भने सफल हुनेछ र हाम्रो यो पुण्य कर्म पनि हुनेछ भन्ने पनि म जानकारी गराउँदै फेरि पनि तामाङ पत्रकार सङ्घ चितवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यिनै शुभभाव गर्दै अन्त्यमा नयाँ वर्ष 2082 फेरि पनि समस्त नेपाली जन्म सुख, शान्ति र समृद्धि र सुस्वास्थ्य दीर्घायुको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।